चाहिँ एकदमै लामो भएको कारणले गर्दा धरानमा चाहिँ हैन बाढी पहिरो एकदमै धेरै गएको कारणले काम पनि कन्टिन्यू चारैतिर भइरहेको कारण साङ्गीतिक क्षेत्रमा आउनुहुनेहरूले धरान टेकिसकेपछि धरानमा चाहिँ धरान चाहिँ एउटा मन्दिर हो हैन, त्यहाँ एउटा चाहिँ भगवान छ, उसलाई चाहिँ एकपल्ट उहाँलाई चाहिँ एकपल्ट भेटेर पूजा गरेर हैन दर्शन गरेर जान पाइयोस् भन्ने टाइपको नै हुन्छ उहाँहरूको कुराकानी। किनभने कलाकारलाई सबभन्दा बढी सम्मान गर्ने मान्छे चाहिँ म भएकोले गर्दाखेरि उहाँहरूको भर्सन थाहा हुन्छ हामीलाई। उहाँहरूले चाहिँ मेयर हर्क साम्पाङलाई एउटा चाहिँ गड होइन एकदम पावरफुल व्यक्ति भनेर सम्झिनुहुन्छ र धरानलाई चाहिँ एउटा मन्दिर जस्तो सम्झेर पनि यो पवित्र ठाउँलाई टेकेर अनि हर्क साम्पाङलाई दर्शन गरेर जाने चाहना नै हुन्छ उहाँहरूको।
गरेर मात्रै होइन, आर्थिक सहयोग गरेर कला सहयोग
आफूले काम गरिसकेपछि अब रिजल्टहरू एकदमै राम्रो पनि आइरहेकोले एकदम त्यही भएकोले गर्दाखेरि अझै गर्नुपर्छ अझै गर्नुपर्छ, गर्दा हुँदो रहेछ त होइन भन्ने छ होइन।
फलदायी भइरहेछ।
आउँछौँ भनेर चाहनुहुनेहरूले चाहिँ खाना खाजाको लागि पनि सहयोग गर्न सक्नुहुन्छ भन्न पनि
मान्छे अहिले खाना खाजाको चाहिँ
चाहनुहुन्छ। उहाँ र परिवारले 15,000 गर्नुभएको थियो र हिजो चाहिँ।
दर्शक महानुभावहरू, आज चाहिँ हाम्रो श्रमदान चलिरहेछ र आज पनि फेरि पनि हाम्रो हिजो सेलरोटी लिएर आउनु भएको थियो, आज पनि खाना लिएर आउनु भएको छ। खाना खाजा सहित हाम्रो आइसक्नु भएको छ हाम्रो कमला नाना। नाना नमस्कार, सन्चै हुनुहुन्छ नि?
नमस्ते। हजुर सन्चै छु।
भनेपछि आज पनि यहाँनिर काम गर्ने श्रमदाजीहरूलाई खानाका लागि त खाजाको लागि बिहानै आउनु भएको छ। हिजो पनि आउनु भएको थियो, आज पनि आउनुभयो।
अब कन्टिन्यू नै भइरहेछ किन
थाक्नु त भएको, थकिनु त भयो होला, तर पनि होइन आफ्नो ठाउँको लागि गरिरहनु भएको छ। को हुनुहुन्छ दाता र को मार्फत जोडिनु भयो, त्यस विषयमा के के अहिले आज पाक्दैछ जानकारी दिनुहोस् न।
अब यो खास हिजोको खाजा र आजको खाना चाहिँ बेबीकल भाइ होइन उहाँले चाहिँ दिनुभएको यो होइन हामीलाई 15,000 दिनुभएको थियो मिना बहिनीको हातबाट, अनि कोअर्डिनेटर मिना बहिनीको हातबाट। अनि त्यहाँबाट हिजो त्यसमा चाहिँ हामीले खाजा एकदमै स्पेसल्ली खाजा दियौँ होइन। अनि त्यहाँबाट आज चाहिँ त्यहाँबाट रहेको रकम प्लसबाट आज त्यहाँ पुगेन भने अब हिसाब गरेर अनि फेरि मिसाएर चाहिँ हामीले आज बेबीकल भाइको पैसा र अरूको केही मिसाउनु पर्ला जस्तो छ। आज अब श्रमदाताहरू आज पनि बेलैबाट सुरु भइरहेछ, खानाको व्यवस्था अब गरिँदैछ। तातो भात नदिकन पानी झरीमा बिमार हुने सम्भावना हुने भयो। अनि हामी बिहानै फेरि आज पानी ठुलो पर्दैन, अलिक के गर्ने गर्ने भएर अलिकति ढिलो चाहिँ भइदियो काम, तर पनि ठिकै छ। अब श्रमदाताहरू अझै आउँदै हुनुहुन्छ होला है, यहाँ अब 100-150 जना हुनुहुन्छ जस्तो लाग्यो मलाई। आज चाहिँ उहीँ बिबिकल भाइ र यहाँ केही रकम अरूबाट पनि हामी अब भएन भने यहाँ हाम्रो यहाँ दिनेश भाइबाट पनि केही अर्कोलाई पुर्तार गरेर आज अब काम चाहिँ एकदमै लामो भएको कारणले गर्दा धरानमा चाहिँ होइन बाढी पहिरो एकदमै धेरै गएको कारणले काम पनि कन्टिन्यू चारैतिर भइरहेको कारणले गरेर चाहिँ अब काम कन्टिन्यू जाँदाखेरि चाहिँ हामीले खर्चलाई केही बचत गरेर चाहिँ हामीले खाना तातो खाना तर सब्जी भातै दिँदैछौँ।
ए हजुर हजुर।
हजुर अब हाम्रो खाना यो शनिबार चाहिँ दिदी लु मासु 60 केजी जस्तो अनि चामल हाम्रो दाता भेटेको छौँ। अब उहाँको नाम मलाई त्यति कण्ठ भएन। शनिबार चाहिँ हाम्रो मासु र चामलको हामीले दाताले भन्नुभएको छ है। शनिबार चाहिँ अलिकति असाध्यै धेर भएको कारणले गरेर उहाँहरूले चाहिँ अब त्यति दिएपछि हामी सब्जी तेल इत्यादि होइन खाद्यान्नहरू चाहिँ हामीले किन्छौँ। अनि हाम्रो दाताहरू पनि दाताले दिएको पैसाहरू पनि अलिअलि छ, अब त्यो म्यानेज गरेर अब हामी शनिबार चाहिँ अलिकति भव्य एकदमै धेरैजना आउनुहुन्छ होला जस्तो लागिरहेछ मलाई।
एकदमै होइन, शनिबार त आइहाल्नुहुन्छ नि होइन।
त्यो दिन चाहिँ हामी अलिकति रेडी भएर जानुपर्छ अब, किनभने व्यापक हुन्छ नि त।
त्यही त अब कमला नाना, तपाईँ अघिल्लो साल पनि झरी वर्षमा हामीले थाहा छ, हामीलाई थाहा छ इमर्जेन्सी खानाहरू पकाएर ल्याउनुहुन्छ, हामीले त्यो दिनहरू सम्झिन सक्छौँ होइन।
हजुर
किनभने अब त्यतिखेर याद हुँदैन, जुन बितिसके पछाडि हामीलाई याद हुन्छ, हो उहाँले गर्नुभएको थियो, मैले गरेको थिएँ भन्ने एउटा सम्झना हुन्छ होइन, प्राउड फिल हुन्छ। र अहिले पनि त्यही समयमा ग्याबिन जालीहरू पोहोर रक गार्डनतर्फ भर्दै खाँदाखेरि के अरे यहाँनिर हाम्रो नर्सरी मुनि भर्दै खाँदाखेरि थाहा छैन तपाईँले खाजाहरू लिएर आउनु भएको थियो, मासुहरू पनि लिएर आउनु भएको थियो। यसपालि पनि तपाईँको भाग परे जस्तो छ।
यो साइड चाहिँ?
यसपालि चाहिँ अब ठिकै छ, अब अरू आएर हामी खुवाउँछौँ भन्यो भने पनि दाता ल्याएर र अब त्यस्तो अवस्था र चाहिँ म अलिकति अप टु डेट अब चाहिँ म दिनेश भाइसँग रहन्छु कि कसले खुवाउने छ, अब दाताहरूलाई खानाहरू कतै ग्याप त रहँदैन भनेर। अनि खाजा भयो खाऊ दिदी, अनि खाना नखाइहाल्छ छिटो जाउँ। त्यहाँबाट अप टु डेट अप भइरहेको छु। अनि अब दिनेश भाइले चाहिँ छ आज दिदी भन्यो भने म ठिकै छ होइन, उहाँहरूले खुवायो भने पालो पालो पनि हुन्छ। अब छैन दिदी भनेपछि अनि म फेरि यहाँ चाहिँ खाली नहोस्, यहाँ अभर नहोस् भन्ने चाहिँ मेरो होइन। यहाँ चाहिँ अब मलाई एकदमै जोस् हाम्रो श्रमदाताहरू भोकै नहोस्, केही अब अरू छैन भने म लागिहाल्छु।
हो,
अनि त्यस्तै भएर कन्टिन्यू नै भइरहेछ अहिले।
एकदमै नाना, हजुर
र बिचमा अब होइन अरू दिदी अब उहाँहरू आएर हामी खुवाउँछौँ भन्यो भने पनि ठिकै छ होइन।
भइरहेछ होइन,
तर अप टु डेट अब हामीले यसरी काम गरेपछि के भन्छु भने नि म अब भान्सेनीहरूले चाहिँ कसले खुवाउँदैछ, त्यो दिन को खाली हुन्छ, खाना कसले बनाउँछ भनेर चाहिँ दिनेश भाइलाई एक दिन अगाडि जानकारी दियो भने हामीहरूलाई पनि म्यानेज गर्नु सजिलो हुन्छ।
गर्न सजिलो हुन्छ होइन।
अनि म चाहिँ उहाँलाई सोधिहाल्छु, यहाँ श्रमदान हुँदैछ, खाना कस्तो छ भन्दाखेरि छैन।
हो
अब यहाँ फेरि कोही बेला अहिले फेरि बजेटको एकदमै बजेट अब कोका जस्तो धेरै आउँदैन, किनभने यहाँ चाहिँ अब उहाँ त ठुलो एउटा होइन, अब ठुलो एउटा भव्य नै काम थियो नि त, त्यसले गरेर यहाँ अब हामीले ठिकैले पुऱ्याउनु पर्ने हुन्छ।
हो, ठुलो प्रोजेक्ट हो नि त। हो,
कोही बेला चिउरा र तरकारी मात्रै दिने अवस्था पनि भएको छ, किन भन्दाखेरि एकदमै बाढी पहिरो एकदमै धेरै गएको कारणले गर्दा बजेटलाई हामीले अब गर्दाखेरि कोही बेला सादा खाना दिनुपर्छ होइन। अब बजेट पनि त अब हामीले खानाको पैसा ठिकै ठिकै भएपछि खाना चाहिँ कोही बेला अब दाता आइहाल्यो भने ठिकै छ, आएन भने पनि हामी त्यसरी साधारणबाट पनि व्यवस्था गर्दछौँ। र त्यही देखेर होला हाम्रो श्रमदाताले मासु होइन चामल दियो भने हामी
सहयोग गर्नु भएको छ दाताहरूले होइन।
अब हाम्रो शनिबार चाहिँ ओके भइसकेको छ।
हो,
उहाँ समीर भाइकोमा खबर आएछ, दिदी तपाईँको उसमा आइरहेछ है, खाना तपाईँले खुवाउनुपर्छ, मासु र चामल भएपछि हामी अरू म्यानेज गर्छौँ। अब त्यस्तो भएपछि हामीलाई शुक्रबारै हामी रेडी हुनु चाहिँ हामीलाई सजिलो भयो क्या।
ए हजुर, सजिलो भयो होइन।
जस्तो अस्तिको शनिबार हामी जिरो टाइममा 8 बजे सपिङ गरेर पकाएर लग्यौँ र पनि त्यतिखेर 60, 70, 80 केजी सब्जीहरू खानुभयो क्या उहाँहरूले। अब काम एकदम त्यो दिन काम पनि एकदम धेरै भयो नि त होइन। त्यसकारण अब खाजा चाहिँ खाना ढुङ्गा मुढाको काम छ, अलिकति खाना चाहिँ तातो दिउँ भन्ने चाहिँ मलाई लाग्छ।
एकदमै नाना, हो एकदमै नाना होइन। र अब कतिपय अवस्थामा होइन, अब कहिलेकाहीँ खाना के होला, खाना नपाउला होइन, कतिपय श्रमदाताजीहरूले चित्त दुखाउनुहुन्छ होइन, उहाँहरूले चित्त नदुखाइदिनु होला भन्नुहुन्छ हुँदैन नाना? तपाईँहरूले भन्छ नि अब सुहाउँछ।
हाम्रो किनभने बजेट कोही बेला होइन, किनभने जुन पैसामा आयो त्यही पैसा खानाको पैसा नै हामीले खुवाउनु पर्ने हुन्छ होइन।
हजुर,
त्यो बजेट अलिक कम्ती भएको बेला चाहिँ माइन्ड नगरिदिनु होला भन्न चाहन्छु।
नगरिदिनु होला, हामी देश बनाउन निस्केको श्रमदाता हौ होइन, सानो सानो कुरामा चित्त नदुखाउनु होला।
देश बनाउनु निस्केको तर अब हामी चाहिँ के भइरहेछौँ भने अहिले हामी चाहिँ दाता खानाको लागि चाहिँ हामी चाहिँ फेरि लागि परेको छौँ।
हजुर,
किनभने खाना त अब हार्ड काम छ, तातो भात खाएको जस्तो हुँदैन, फेरि 50% भन्दा धेरै घर जाँदो रहेछ। अब भोक लागेको भोक लागेपछि रिङ्गटा लाग्छ, सक्दैन। अनि त्यही भएर मिना बहिनी, हाम्रो समी भाइ, हामी खानाको लागि दाता हामी गरेर खुवाउँछौँ।
खोजिरहनु भएको छ के हो नाना अहिले?
अब खोजिरहेको छु एकदम व्यापक, मिना बहिनीले पनि साथ दिइरहनु भएको छ, मैले पनि गरिरहेको छु।
ओहो, खोजिरहनु भएको छ ल। तब
अब लु खाना चाहिँ हामी लुगाइदिनु पर्यो भनेर आह्वान चाहिँ गर्दैछु मैले।
कोही आह्वान गर्दै हुनुहुन्छ होइन, कोही इच्छुक हुनुहुन्छ भने आउनु होला खाना दा।
हाम्रो यस्तो आउनु होला, हामीसँग सम्पर्क राख्नु होला, तपाईँहरूको खाना हामी राम्रो बनाएर दिन्छौँ।
हजुर हजुर
ओ हाम्रो दादा श्रमदाताहरू यहाँ देखाइदिनुहोस् त, ढुङ्गा मुढामा माथि भने खाना तातो भएन भने अब बिचराहरूको अनुहार पनि सानो सानो हुन्छ, भोकले हामीलाई पनि कस्तो लाग्छ है।
हजुर, एकदमै नाना, हजुर हजुर
तर हामी खुवाउनेछौँ दाल भात सब्जी, कोही बेला मासु।
हजुर,
अहिले पनि अब दाताहरूले दिने भएको छ, अब झकझकाउनु पर्ला आफन्तहरूलाई।
एकदमै नाना, धन्यवाद, thank you, धन्यवाद।
ल ल ल है।
यतिखेर फेरि हुनुहुन्छ समाज सेवी मिना सिङगक नाना हुनुहुन्छ। नाना सेवारो नमस्कार।
सेवारो।
भनेपछि आज तपाईँको मार्फत दाता हुनुहुन्छ भन्दै हुन्थ्यो, उहाँको नाम पनि भनिदिनुहोस् र कति रकम दिनु भएको थियो त्यो पनि भनिदिनुहोस् न।
यस्तो भइरहेको छ, दाताहरू चाहिँ जोडी नै राख्नु भएको छ होइन।
हजुर हजुर,
पहिला अस्तिको दिन मात्रै हाम्रो युके आसपोर्ट केन्ट युकेमा कार्यरत हुनुहुन्छ सन्तोष कुमार वनेम भन्ने दाई हुनुहुन्छ, उहाँ र परिवारले 15,000 गर्नुभएको थियो। र हिजो चाहिँ सोलुखुम्बु ओरिजिनल स्थायी नेपालको र हाल चाहिँ कोरियामा कार्यरत भाइ बिबिकल थुलुङले 15,000 गरिदिनु भएको थियो। अनि बिबिकल थुलुङले चाहिँ त्यो 15,000 चाहिँ हिजो बिहानै यहाँ मेयर साहबले यो चाहिँ आराधरान पार्क संरक्षणको लागि चाहिँ तारजाली लगाउने अर्जेन्ट लाउनु पर्ने भयो, किनभने बर्सातको समय के हुन्छ के हुन्छ भन्ने भएर त्यो चाहिँ स्ट्याटस हाल्नु भएको रहेछ। अनि त्यो देख्ने बित्तिकै भाइले चाहिँ कल गर्नुभएको थियो कि ए कलहरू मलाई म्यासेज लेख्नु भएको थियो, अनि आज त्यस्तो त्यस्तो रहेछ दिदी, अनि त्यहाँ श्रमदाताहरूलाई खाजा खाना जे हुन्छ तपाईँहरूले म्यानेज गरेर गर्नु भनेर भन्नुभएको थियो होइन। त्यसमा अब के कति खर्च भयो भन्ने कुरा चाहिँ खानाको डिपार्टमा चाहिँ दिदीहरू हुनुहुन्छ, कमला दिदीले गरिराख्नु भएको छ। अहिले चाहिँ खानाको डिपार्टमा थुप्रैजना हुनुहुन्छ, शिव नाना बान्तावा होइन, शिव बान्तावा नाना पनि हुनुहुन्छ, समला बहिनीहरू। र अहिलेको त्यो चाहिँ मैले चाहिँ जे जति आइरहेछ कमला दिदीलाई नै मैले चाहिँ हस्तान्तरण गरेको छु, के कति खर्च भयो होइन, त्यो चाहिँ उहाँहरूले हिसाबहरू राख्नुहुन्छ। र अहिलेको दाताहरू भनेको चाहिँ सन्तोष कुमार वनेम हुनुभयो र अनि विविकल थुलुङ र अब अर्कोजना दाई हुनुहुन्छ हिमाल शेर राई र गीता राई। उहाँहरूले पनि हामीले चाहिँ अहिले एकदमै श्रमदाताहरू धेरै चाहिन्छ। अहिले बर्सातको समयमा शनिबार शनिबार मात्रै श्रमदान गरेर भएको छैन। यहाँ अर्जेन्ट के गर्छ प्रकृति प्रकोपले होइन, बाढी आउने पहिरो त्यस्तो खालको अवस्थामा तुरुन्त श्रमदाता दैनिक यहाँ श्रमदान भइरहेछ होइन।
हजुर।
त्यही भएर त श्रमदान गर्नेहरूलाई त यस्तो खोलाभित्र पसेर ढुङ्गाहरू निकालिराख्नु भएको छ होइन। नमस्कार। अनि उहाँहरूलाई चाहिँ खाना र खाजा चाहिँ खुवाउनुपर्छ भन्ने भएर चाहिँ हामीले चाहिँ अपिल पनि गरेका छौँ होइन। त्यो सुनेर चाहिँ हिमाल शेर राई दाई र गीता राईले 15,000 पनि दिनुभएको छ। त्यो चाहिँ समला साम्पाङ बहिनीसँग छ होइन।
ए हजुर हजुर हो।
र अब अहिले चाहिँ यो दैनिक जसो श्रमदान परेको छ, अब उहाँहरूलाई नखाई त काम गर्न गाह्रो छ, ढुङ्गा उचाल्न एक घन्टा काम गर्ने बित्तिकै भोक लागिहाल्छ होइन।
हजुर।
त्यही भएर अब सबैजना सहयोगी दाताहरू होइन, जसले चाहिँ मेयर हर्क साम्पाङको अभियानलाई चाहिँ राम्रो मानिराख्नु भएको छ होइन। हामी प्रत्यक्ष रूपमा त्यो ठाउँमा पुग्न सक्दैनौँ, तर हामी आर्थिक रूपमा सहयोग गरेर चाहिँ मेयर साम्पाङको अभियान अथवा धरानको विकासको लागि चाहिँ हामी सघाउँछौँ भनेर चाहनुहुनेहरूले चाहिँ खाना खाजाको लागि पनि सहयोग गर्न सक्नुहुन्छ भन्न पनि
भनेपछि अहिले खाना खाजाको चाहिँ आवश्यक परेको देखिन्छ कि के हो नाना?
आवश्यक। नमस्कार दाजु, नमस्कार।
हो।
आवश्यक नै छ, अहिले चाहिँ आवश्यक नै छ, किनभने त्यो शनिबार शनिबार श्रमबार भनेर चाहिँ मेयर साहबले शनिबारलाई श्रमबार भन्नुभएको छ होइन। अनि श्रमबार मात्रै हुँदा चाहिँ म्यानेज हुन्छ, तर अब अहिले चाहिँ दैनिक जसो गर्दाखेरि चाहिँ फेरि अब एकदमै धेरै श्रमदाताहरू पनि आउनुहुन्छ। त्यो अब फेरि 4 जना 5 जनालाई खुवाउने होइन, यहाँ हिजो मात्र 200 जना हुनुहुन्थ्यो होइन।
हजुर हजुर,
दैनिक चाहिँ 150-200 जनालाई चाहिँ खाजा खाना म्यानेज गर्दाखेरि त गाह्रै नै हुन्छ होइन। त्यही भएर कतिलाई थाहा पनि छैन, छ होला स्टक छ होला भन्ने छ होइन।
गाह्रै हुन्छ होइन।
तर अब यो दैनिक खर्च पनि भइरहेको छ र तपाईँहरूले पनि खाजा खानामा सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ अहिले सहयोग गर्न सक्नुहुन्छ नै भन्छु म चाहिँ।
नाना, र यसरी दैनिक श्रमदान गरेर र दैनिक हाम्रो सहयोगदाताहरूले दिएर अब देश विकास होइन आफ्नो ठाउँ बनेला सकिन्छ र होला सधैँ श्रमदान गरेर
हजुर, सकिन्छ एकदमै। यसमा चाहिँ ढुक्क। सुरु सुरुमा मेयरले सुरुमा अभियान चलाउनु हुँदा कति सम्भव होला र भन्ने खालको थियो होइन, तर त्यो चाहिँ एकदमै अब दूर भइसकेको छ होइन। त्यो कुरा चाहिँ निरन्तर रूपमा दैनिक सहयोग नआएको दिनै छैन, 3 वर्ष भइसक्यो होइन। अब मेयरको कार्यकाल 2 वर्ष छ, त्यसको मतलब 2 वर्ष मात्रै दिनु सहयोग गर्नुहोस् भनेको त होइन, तर एकै दिन पनि के अरे त्यो एब्सेन्ट छैन सहयोग आउनको लागि। तर हामीले जानकारी चाहिँ गराउनुपर्छ, सहयोग चाहिँ निरन्तर रूपमा यो वर्षौँ वर्ष यो अभियानहरू चलिरह्यो भने यो सयौँ वर्षसम्म पनि सहयोगहरू चाहिँ आइरहन्छ भन्ने कुरामा चाहिँ हामी त्यो आर्थिक बाटोहरू हेर्ने होइन, त्यो डिपार्टमा हेर्नेहरूले चाहिँ म चाहिँ कन्फिडेन्टका साथ भन्न सक्छु, यो चाहिँ सयौँ वर्षसम्म यो अभियानहरू चलिरह्यो भने सयौँ वर्षसम्म सहयोग आइरहन्छ भन्ने लाग्यो।
आइरहन्छ, दिइरहनुहुन्छ।
रोटेसन हुँदो रहेछ क्या, टक्क टक्क टक्क, एउटाले अहिले दिनुहुन्छ, अर्कोले पछि दिनुहुन्छ, एक महिना पछाडि एउटाले, एक महिना पछाडि अर्कोले होइन, दैनिक रूपमा। अनि अलिक पछाडि 5-6 महिना पुगिसकेपछि फेरि दाताहरू रिपिट हुनुहुन्छ, किनभनेदेखि उहाँहरू विदेशमा हुनुहुन्छ, स्वदेशको माया लाग्छ, उहाँहरू शारीरिक रूपमा चाहिँ विदेशमा हुनुहुन्छ र अब मनले चाहिँ फेरि यतै हुनुहुन्छ होइन, नेपालमै हुनुहुन्छ। उहाँहरूले आफ्नो त्यो स्यालेरी बापतको, उहाँहरूले त मासिक रूपमा स्यालेरी खानुहुन्छ होइन, मेहनत गर्नुहुन्छ, त्यसको मतलब स्यालेरी खाए थापेर सबै दिनुहोस् सहयोग भन्ने कुरा त होइन, तर उहाँले कमाउनु भएको 1% होइन, 1% 2% चाहिँ सामाजिक काममा लगानी गर्नुहुन्छ।
पढाउनुहुन्छ।
त्यो भएकोले गर्नु पनि पर्छ।
गर्नु पनि पर्छ होइन नाना?
मैले त सधैँ भन्ने गरेको पनि छु, तपाईँले कमाउनु भएको के अरे पारिश्रमिक बापतको केही 1%, 2, 3, 4, 5, 10 कति प्रतिशत सक्नुहुन्छ त्यो तपाईँलाई थाहा हुन्छ, त्यति चाहिँ सामाजिक काममा लगानी गर्नुहोस् नै भन्छु।
र अब यो अभियानलाई सफल पार्नका लागि होइन, जुन मेरो हल्का साम्पाङज्यू लागिरहनु भएको छ, अनि एक त तपाईँ पनि लागिरहनु भएको छ, हिजो पनि भोलि श्रमदान हुँदैछ है भनेर स्ट्याटस लेखिसक्नु भएको थियो, मेरो सरले लेख्ने बित्तिकै हजुरले लेख्नु भएको थियो होइन। भनेपछि तपाईँ पनि यो श्रमदानको लागि, अभियानको लागि किन यति धेरै मरिहत्ते गरिरहनु भएको छ?
म त मेयर साहबको के अरे उहाँको के अरे चुनाव अगाडिदेखि नै हो उहाँसँग, उहाँको अभियानमा। अब त्योभन्दा अगाडि त त्यति सक्रिय रूपमा थिएनौँ हामी होइन, तर पछाडि आइसकेपछि प्रत्यक्ष रूपमा अभियान उहाँले सुरु गर्नु हुँदाखेरि चाहिँ राम्रो काम गर्ने मान्छे, राम्रो व्यक्तिलाई साथ सपोर्ट दिनुपर्छ भन्ने नै लाग्छ। उहाँले एक्लै बोलेर, उहाँले एक्लै आह्वान गरेर र उहाँले एक्लै काम गरेर सम्भव छैन। जतिसुकै पर्फेक्ट भए पनि एकजना केही पनि होइन। म सधैँ भन्छु नि फुटबल होइन, फुटबलमा पहिला पेलेको समयमा एकजनाले फुटबल लाउने चलन थियो अरे, तर अहिले त रोनाल्डोको समय आयो। टिमवर्क चाहिन्छ होइन, एकदम स्ट्रङ टिमवर्क भयो भने मात्रै काम सफल बनाउन सकिन्छ भन्ने लाग्छ। त्यही मध्ये उहाँको टिमभित्रको म पनि एउटा चाहिँ स्ट्रङ क्यारेक्टर नै हो भन्छु म चाहिँ होइन।
एकदमै, विशेष गरेर साङ्गीतिक क्षेत्रमा होइन।
साङ्गीतिक क्षेत्रमा अनि यो श्रमदान जस्तै यहाँ पार्क निर्माण गर्दाखेरि पनि त हामीले यो के अरे श्रम संस्कृति पार्कको मुख्य प्रवेश गेट अहिले होइन, जहाँ चाहिँ टिकट घरहरू छ, त्यो सबै हामीले पहल सङ्कलनमा भएको हो होइन।
हजुर हजुर, गेट, हजुर, बगैँचाहरू छ होइन।
अनि सबै कामहरू हामीले गरिरहेको छौँ। जस्तै त्योभन्दा अगाडि यो आराधरान पार्क, म त्यसकै छेउमा उभिएको छु। यो आराधरान पार्क सुरुवातमा सुरु गर्दाखेरि सुरुवाती चरणमा पनि हामी नै थियौँ होइन, लगायतका सबै कुराहरूमा हामी इन्भल्भ छौँ होइन।
हजुर।
यहाँ जतिवटा पार्क बनेको छ त्यसमा कतै न कतै ठुलो सानो सहभागिता मेरो चाहिँ छ होइन।
छ।
त्यो भएकोले हिसाबले पनि अब त्यो अन्यतिर काम जस्तै म्युजिकल कन्सर्टहरू, त्यो च्यारिटी कन्सर्टहरू नभएको बेला र समय हुने बित्तिकै चाहिँ म यो अभियानमा हुन्छु नै। वृक्षारोपण भइरहेको बेला वृक्षारोपणमा पनि गएकै छ होइन। अनि सुक्खा मौसममा यही चाहिँ साँगुरी पदमार्गको साइड साइडमा चाहिँ सुक्खा मौसममा फुलहरू सुरु सुरुमा मर्थ्यो, त्यति बेला पानी लाउन पनि आउँथ्यौँ हामी होइन। अनि अलिकति समय म्यानेज हुने बित्तिकै फेरि समय म्यानेज हुँदा मात्रै आउने भन्ने चाहिँ होइन, तर त्यो अर्को साङ्गीतिक कन्सर्ट पनि मेयरकै अभियान, धरानकै विकास, खानेपानीको अभियान अनि पर्यटन, सांस्कृतिक पर्यटनसँग सम्बन्धित सुम्निमा पारुहाङ प्रतिमा निर्माणको अभियान, त्यो कन्सर्ट भएकोले गर्दाखेरि ऊ जहाँ गरे पनि म यही अभियानमा छु होइन।
हजुर हजुर, धरानको विकास। यही अभियान हुनुहुन्छ, यही अभियानलाई चाहिँ सहयोग गर्दै हुनुहुन्छ होइन।
एकदमै एकदमै र धेरै एकदमै चाहिँ त्यो हामीले चलाएका अभियानहरूमा काम गरिसकेपछि एकदम फ्रुटफुल पनि भइरहेछ होइन, फलदायी पनि छ। अहिले यो बाटोहरू पहिला यहाँनिर म यही ठाउँमा
यही बाटो हिँड्नुभएको, लड्दै पढ्दै हिँड्नुभएको होइन नाना?
म हाम्रो मोडल नायिका एलिसा राईलाई सम्झिन चाहन्छु।
हजुर
म एउटा फिल्मको जम्बो टिमसँग एलिसा आइरहेको थिइन्, त्यति बेला चाहिँ यहाँ मेयर साहब यहाँ हुनुहुन्थ्यो र यतै त्यो टिम भेट्न आउँदाखेरि विजय लामा, क्याप्टेन विजय लामाहरूसँग आउनु हुँदाखेरि यहाँ हिँड्नु नसकेन, यहाँ पर बाटोदेखि यस्तो कच्ची रोड थियो, उनको चाहिँ कसले आफन्तले गिफ्ट पठाइदिएको अरे, महँगो, एकदमै महँगो चप्पल मेरो त्यहाँ जाँदाखेरि फाटेको छ भनेर त्यो किस्सा सुनाउँदै थिइन् अस्ति काठमाडौँ जाँदाखेरि भनिसकेपछि।
हजुर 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 हजुर
अनि सब लाएको चप्पलहरू नै सरी फाट्ने भने त्यस्तो बाटोहरू अहिले अब यस्तो चाहिँ यस्तो भिआइपी बनिरहेछ होइन।
हजुर, एकदमै।
मैले हिजो मेयर साहबसँग सेयर पनि गरेको थिएँ यी कुराहरू, यो बाटोहरूको बारेमा, निर्माण दिन यो गोर्खा चौतारीको बारेमा होइन। अनि हामीले त यो त इन्टरनेसनल लेभलको पार्कहरू बन्दैछ भनेर सेयर गर्दाखेरि खुसी हुँदै हुनुहुन्थ्यो। अब काम गरिसकेपछि केही न केही त राम्रो हुनुपर्छ भनेर भनिराख्नु भएको थियो उहाँले होइन। यो त अब अन्तर्राष्ट्रिय लेभलमा, अन्तर्राष्ट्रिय लेभल भन्नाले चाहिँ अब त्यो चाहिँ पुरै राम्रो हुन्छ भन्ने होइन, तर पनि अब त्यो विदेश त एकदम विकसित छ नि त। मानव हङकङको कुरा गरौँ होइन, चाइना कोरियाको कुराहरू गरौँ, म त पुगेको भनेको त्यो हङकङ हो, त्यो यति छ होइन विकसित। त्यो ठाउँहरू हेर्दाखेरि चाहिँ त्यहाँको झलक दिन्छ क्या, यहाँको यो पार्कहरूले, यो प्लानिङहरू, अनि हुनु त थ्री गोर्खाजहरू भनेर उहाँहरूले गर्नुभएको छ। उहाँहरू त अब विदेशमा त्यत्रो चाहिँ अब ब्रिटिस, सिङ्गापुर, भारतीय उहाँहरूले त देख्नु भएको छ नि त।
हजुर, कति वर्ष बिताएर यहाँ आउनुभएको हो।
उहाँहरूले देखेका कुराहरूलाई चाहिँ आफ्नो ठाउँमा यसरी हामीले पनि यो गर्नुपर्छ भनेर चाहिँ काम गरिराख्नु भएको छ भने त्यतै त्यतैको झलक पनि दिइरहेछ कतिपय पार्कहरूले चाहिँ। र कतिपय चाहिँ हाम्रो आफ्नै टिपिकल नेपाली जस्तै आराधरान पार्कहरू भए होइन, धेरै विकास पनि भइरहेको छ।
आराधना पार्क हो,
र अब काम गरिसकेपछि अब रिजल्टहरू एकदमै राम्रो पनि आइरहेकोले एकदम त्यही भएकोले गर्दाखेरि अझै गर्नुपर्छ, अझै गर्नुपर्छ, गर्दा हुँदो रहेछ त होइन भन्ने छ होइन।
फलदायी आइ भइरहेछ एकदमै। नाना, अब भनौँ न, अब यो अभियानले गर्दाखेरि विशेष गरेर काठमाडौँलाई मात्रै केन्द्रबिन्दु मानिन्थ्यो र कलाकारहरू विश्व प्रख्यात कलाकारहरू पनि काठमाडौँमा मात्रै रहनुहुन्थ्यो। अहिले धरानलाई पनि फोकस छ र काठमाडौँ पछि धरान पनि जानुपर्छ भनेर भन्नुभएको छ। र धरानमा होइन, धरानको कोका भिरमा होस् कि शमशेर पार्कमा होस् कि जङ्गल भिर पाखामा पनि उहाँहरू सहर बजारमा हिँड्ने मान्छे हजुर मार्फत पनि जङ्गलतिर पनि ल्याइरहनु भएको छ, कलाकारहरूलाई पुगिरहनु भएको छ।
धरानमा चाहिँ यताबाट नहिँडिँदा एकछिन हाम्रा कलाकारहरू, राष्ट्रिय कलाकारहरू होइन चाहिँ जो धरानमा चाहिँ आउनुभयो काम विशेषले अथवा कार्यक्रमहरू पर्यो भने चाहिँ मेयर हर्क साम्पाङ र उहाँको अभियानमा बनेको श्रमदान कार्यक्रमदेखि लिएर यी पार्कहरू, श्रम संस्कृति पार्कहरू होइन, जस्तै कोका खाने पानी, यी सबै कुराहरूमा उहाँहरू पनि सहभागिता जनाउन चाहनुहुन्छ होइन।
हजुर।
अनि साङ्गीतिक क्षेत्रमा आउनुहुनेहरूले धरान टेकिसकेपछि धरानमा चाहिँ धरान चाहिँ एउटा मन्दिर हो होइन, त्यहाँ एउटा चाहिँ भगवान छ, उसलाई चाहिँ एकपल्ट उहाँलाई चाहिँ एकपल्ट भेटेर पूजा गरेर होइन दर्शन गरेर जान पाइयोस् भन्ने टाइपको नै हुन्छ उहाँहरूको कुराकानी। किनभने कलाकारलाई सबभन्दा बढी समन्वय गर्ने मान्छे चाहिँ म भएकोले गर्दाखेरि उहाँहरूको भर्सन थाहा हुन्छ हामीलाई। उहाँहरूले चाहिँ मेयर हर्क साम्पाङलाई एउटा चाहिँ गड होइन, एकदम पावरफुल व्यक्ति भनेर सम्झिनुहुन्छ र धरानलाई चाहिँ एउटा मन्दिर जस्तो सम्झेर पनि यो पवित्र ठाउँलाई टेकेर अनि हर्क साम्पाङलाई दर्शन गरेर जाने चाहना नै हुन्छ उहाँहरूको।
गरेर मात्रै होइन, आर्थिक सहयोग गरेर, कला सहयोग गरेर होइन।
आर्थिक सहयोग गरेर, कला प्रदर्शन गरेर, आर्थिक सहयोग गरेर अब यही पारिपट्टि यसकै मेरो पछाडि चाहिँ अब नेपालको एकदमै नम्बर 1 गायिका अन्जु पन्त आएर चाहिँ उहाँको चर्चित गीत त्यो नबिर्से तिमीलाई गजल होइन, नपाए तिमीलाई भन्ने गीत गाउँदाखेरि यो जङ्गल सारा पुरा यो श्रम संस्कृति पार्क चाहिँ ध्वनि प्रतिध्वनि आवाज होइन, त्यो अहिले पनि तपाईँहरूले युट्युबमा हेर्न सक्नुहुन्छ।
हजुर, अन्जु पन्त नि आउनु भएको थियो, नपाए तिमीलाई।
अन्जु पन्त श्रम संस्कृति पार्क मेयर हर्क साम्पाङ टाइप गर्नुभयो भने अनि त्यति साह्रै गुन्जिएको थियो क्या। अनि जङ्गलमा आएर पनि मेयरलाई चाहिँ उहाँकै कार्यक्षेत्रमा आएर चाहिँ भेटेर चाहिँ उहाँले गीत सुनाएर अनि तपाईँको कुनै त्यस्तो खालको च्यारिटी कन्सर्न हुँदाखेरि म आउँछु भनेर त्यो वचन दिएर पनि जानुभएको थियो। भनिसकेपछि अन्जु पन्त होइन, अहिलेसम्म अन्जु पन्तको जतिको स्वर नेपालमा त्यति बेला मेयर साहबले ठक्कै भन्नुभएको थियो।
अन्जु पन्त हो।
मेयर साहबले फेरि ठ्याक्कै जे लाग्छ त्यही भनिदिने हो क्या, सबैको स्वर राम्रो लाग्छ तर मलाई तपाईँको अन्जु पन्तको स्वर चाहिँ खास लाग्छ, विशेष लाग्छ भनेर भन्नुभएको थियो। भनिसकेपछि त्यतिको स्वर भएको व्यक्ति, त्यतिको राम्रो मानेको मान्छे चाहिँ मेयरलाई उहाँकै कार्यक्षेत्रमा यहाँ आएर चाहिँ भेटेर जानु भनेको सामान्य कुरा होइन होइन। त्यसैले धेरै कलाकारहरू आउनुहुन्छ। त्यसैले
हो भनेपछि अझै पनि धेरै कलाकारहरू आउनु बाँकी छ धरानमा।
बाँकी छ। हिजो अस्ति हाम्रो एकदमै नेपालको चर्चित सबैको होइन हुन्छ नि त, आफ्नो आफ्नो हुन्छ नि त, परिचय हुन्छ।
हजुर। हो।
उहाँ चाहिँ ज्योतिष हुनुहुन्छ होइन, नेपालको एकदमै राम्रो ज्योतिष पनि हुनुहुन्छ, युवा, र उहाँ मोडल, नायक, निर्माता पनि हुनुहुन्छ हरिहर अधिकारी।
हजुर।
उहाँलाई नचिन्ने कमै हुनुहुन्छ होइन। हरिहर अधिकारीले पनि मेयर साहबलाई भेट्ने इच्छा राख्नु भएको थियो, आउनुभयो, तर उहाँ एउटा अर्जेन्ट कामले गर्दाखेरि फर्किहाल्नुभयो। उहाँले पनि मेयर साहबलाई भेटेर म जाने भनेर चाहिँ मलाई कल गर्नुभएको थियो। हामीले समय मिलाई म्यानेज गरिरहेको थियौँ, तर उहाँ एउटा कामले जानुभयो र फेरि पनि अब आएर म भेट्छु भनेर चाहिँ उहाँहरूले अगाडि नै त्यो एपोइन्टमेन्ट जस्तो होइन पनि गर्नुहुन्छ। धेरै हुनुहुन्छ, जस्तै बिना बुढाथोकी अब पहिला एक समय उहाँहरूको एक छत्र राज थियो होइन, टप 5 हिरोइनहरूमध्येको एकजना हुनुहुन्थ्यो बिना बुढाथोकी बस्नेत।
उहाँले आफै आएर चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ सहयोग पनि गर्नुभयो र श्रमदान पनि गर्नुभयो होइन।
फिल्ममै जानुभयो होइन,
अनि त्यो धेरै कुराहरू छ, धेरै हुनुहुन्छ कलाकारहरू, अब धेरै आउने पनि चाहना राखिराख्नु भएको छ, आउने पनि आइराख्नु भएको छ होइन, र आउनेहरू पनि हुनुहुन्छ, त्यो त एकदमै राम्रो
हुनुहुन्छ। र अब यो कन्सर्टहरू चाहिँ अब तपाईँहरूले फेरि फेरि गर्नुहुन्छ हुँदैन नाना, के छ?
होइन। हामी गर्छौँ निरन्तर रूपमा, हामी हाम्रो ठाउँ बनाउनको लागि, धरान बनाउनको लागि, धरान बन्नु भनेकै देश बन्नु हो होइन। अनि हाम्रो अभियानहरू प्राय मेयर हर्क साम्पाङका समर्थक सपोर्टरहरूलाई चाहिँ थाहा छ के के अभियान चलिरहेको छ भन्ने कुराहरू चाहिँ हामी त्यसलाई केही भए पनि सङ्गीतसँग जोड्न चाहन्छौँ होइन। अनि त्यो भएकोले गर्दाखेरि च्यारिटी कन्सर्ट हुन्छ, अब अहिले पनि हुन्थ्यो, तर अब यो बर्सातको समयमा चाहिँ च्यारिटी कन्सर्टहरू त्यति उपयुक्त हुँदैन। झरै बादलको बेला चाहिँ अब इन्डोर प्रोग्रामहरू राख्न सकिँदैन, यहाँ 1000 भन्दा बढी आफ्नै क्षमता भएको ठाउँ छैन होइन।
ठाउँ छैन
अब हामीले चाहिँ 10-12 हजार अडियन्सहरू ल्याउनु पर्ने हुन्छ, त्यसैले यो बर्सातको समयमा चाहिँ च्यारिटी यस्ता कन्सर्टहरू चाहिँ जो मेयर हर्क साम्पाङको अभियानसँग सम्बन्धित कन्सर्टहरू चाहिँ बर्सातको समयमा गर्न सक्दैनौँ। अब पछाडि सुक्खा मौसम लागेपछि अवश्य हुन्छ।
अवश्य होइन। र नाना धन्यवाद, कुरा गर्दै गर्दाखेरि होइन सम्पूर्ण विषयमा कुराकानी गर्यौँ र देश विदेशबाट हेरिरहनु हुने हाम्रो दर्शक श्रोताहरूलाई र सहयोग गर्नु चाहनुहुने हाम्रो सहयोगदाताहरूलाई जोडिनको लागि के भन्न चाहनुहुन्छ?
विशेष गरी अहिले त अब यो 3 वर्षको अन्तरालमा श्रमदान अभियान, मेयरको अभियानमा जसले साथ दिनुभयो, हामी टिमको तर्फबाट पनि हामी सबैलाई आभार व्यक्त गर्दछौँ। र अहिलेसम्म कसैले साथ दिन सहभागी हुन पाउनु भएको छैन भने अब यो अवसर चाहिँ नगुमाउनु होला होइन। र अहिले विशेष गरेर चाहिँ झरी बर्सातको समयमा चाहिँ बाढी पहिरो जाने हुनाले हामीले निर्माण गरेका यी संरचनाहरूलाई कतै क्षति पुग्छ कि भन्ने हिसाबले दैनिक जसो चाहिँ श्रमदान चलिरहेको छ। श्रमदाताहरूलाई यसो खाना खुवाउन मन लाग्छ अथवा तातो चिसो केही गर्न मन लाग्छ, तपाईँहरूलाई खुवाउनु पर्छ, दैनिक रूपमा काम भइरहेको छ आफ्नो तर्फबाट भनेर भन्नुहुन्छ भने यहाँले खानाको लागि पनि स्पोन्सर गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
हुन्छ नाना, thank you, धन्यवाद समय र समाजको लागि, thank you. ल दर्शक महानुभावहरू, यहाँनिर अब सुरु भइसकेको छ हाम्रो किचनमा, किचन टोली सबैजना यसरी यहाँनिर सम्पूर्णलाई नमस्कार, सेवा है सेवा सेवा, नमस्कार, गुड मर्निङ, बिहानै बिहान फ्रेस टाइममा फ्रेस गुड मर्निङ। ल है ल है ल है ल, हेर्नु त पहेँलपुर के सुन हो कि के हो? एकदमै सुन। ओ आज हामी सुनको तरकारी खाने हो। ल यसै गरेर यहाँनिर हाम्रो किसान टिम हुनुहुन्छ, तरकारी केलाउँदै हुनुहुन्छ, हाम्रो दाजुहरू हुनुहुन्छ, दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। यहाँ हाम्रो कमला नाना पनि आइसक्नु भएको छ र श्रम दादाजीहरू आइसक्नु भएको छ। ल है ल, यो तरिकाले चाहिँ हाम्रो आज किचन सुरु भइसकेको छ। ल ल ल, यसरी चाहिँ यहाँनिर बनाउँदै हुनुहुन्छ, हाम्रो कमला नाना पनि हुनुहुन्छ। र यहाँनिर खाना रेडी हो, भात। ल किचनमा हाम्रो नाना हुनुहुन्छ भनेपछि हाम्रो दाजु हुनुहुन्छ। दाजु नमस्कार है। लु आज पनि किचनमा तपाईँ
म किचनमा
सबै किचनमा? आज शङ्कर दाइ हुनुहुन्न?
आउँदैछ, मेरो साथ अफिस काम गरेर जानुभयो।
आउँदै हुनुहुन्छ। ए मेसा पनि आउँदै हुनुहुन्छ कि?
होइन, अघि आउनु 4 घन्टा काम गरेर दोकान दिनु भएन।
ए भनेपछि दाजु यो खालको होइन जुन चाहिँ मेरो हर्क साम्पाङज्यू बिहान आएर काम गर्नुहुन्छ, त्यसपछि अफिस पनि भ्याउनुहुन्छ, कस्तो बेरोस लाग्छ हजुर? कर्मचारी हुनुहुन्छ होइन?
यो के दिनुभएको यस्तो काम दिनु म त
भनेपछि दाजु मेरो हर्क साम्पाङज्यू चाहिँ अफिस पनि आउनुहुन्छ, श्रमदान पनि गर्नुहुन्छ।
म उहाँ जस्तै हो क्या, आज ड्युटी अफिसमा गर्ने, आज श्रमदानमा गर्ने।
ए आज ड्युटी अफिसमा गर्ने, आज श्रमदानमा गर्ने, मोबाइल जस्तै हो।
उहाँ जस्तै हो,
ओहो ल एकदमै
गर्ने हो नि। अब पनि गर्नु परेन नि, मेयर साहबले गरेपछि
यो सबले गरेपछि कर्मचारी हेरेर बस्नु मिलेन होइन। र हेर्नु न यहाँ पनि काम गरिरहनु भएको छ, निकै मिठो खाना पकाएर खुवाउने हुनुहुन्छ हाम्रो दाजु, निकै हेल्पफुल हुनुहुन्छ। तर बोल्नु चाहिँ कम चाहिँ अलिक लगाउनुहुन्छ के हो नि होइन। ल दाजु यसरी यहाँनिर अन्त नाना हुनुहुन्छ र काम गर्दै हुनुहुन्छ। यहाँनिर अब प्याजहरू काटिसक्नु भएको छ, यतानिर यसरी तयारी भइसकेको रहेछ है। ल र यहाँनिर हाम्रो दिनेश दाजु पनि हुनुहुन्छ, यहाँको अब टिम लिडरै भनौँ, हाम्रो दिनेश बान्ताउ दाजु हुनुहुन्छ। दाजु नमस्कार।
नमस्कार।
भनेपछि आज पनि यहाँनिर श्रमदान छ नि दाजु, के छ कसो छ?
श्रमदान आज छ। हामीले यो चाहिँ पूर्णता नदीसँग आराधना जोगाउनुको लागि हामीले जबसम्म पूर्णता हुँदैन तबसम्म मेयर साहब लागिराख्नु भएको छ। आज मेयर साहब बिहानको 6:20बाट यहाँ लागिराख्नु भएको छ। अहिले इमर्जेन्सी चाहिँ अफिसमा जानुपर्ने भएको कारणले गर्दा उहाँ उता लाग्नु भएको छ र हामीले यहाँ गर्दैछौँ। हामीले मात्रै गरेर सफल हुने होइन, सम्पूर्ण श्रमदाताको साथ सपोर्ट सहयोग छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण श्रमदाताहरू दाताहरूप्रति हार्दिक नमन गर्न चाहन्छौँ हामी। उहाँहरूको साथ सपोर्ट सहयोगकै कारण हामी धरानमा मेयर हर्क साम्पाङको हरेक क्याम्पेन सफल भएको विश्वमा थाहा छ सबैलाई, सबैले सोचिसक्नु देखिसक्नु भएको छ। हामीले धेरै अभिव्यक्ति दिइरहनु भन्दा पनि हजुरहरूको दृश्य मार्फत हजुरहरूले देखाइरहनु भएको, विश्वमा देखाइरहनु भएको जो जुन दृश्य छ त्यसैले बोल्ने हो, त्यही हो बोल्ने। हामीले गफ जति गरे पनि, यहाँ मैले चाहिँ जति गफ गरे पनि कसले कति गर्दै कसले के गर्दै लेखोजोखो राखेकै छन्, राख्छन् नै। त्यस कारणले गर्दाखेरि चाहिँ अब भन्नेले के के जे जे भने पनि श्रमदाता दाताहरू सम्पूर्ण नै सबैभन्दा ठुलो उहाँहरूको सहयोगले गर्दाखेरि हामी सफल भएको सुनसरी अनलाइनलाई म यो जानकारी गराउन चाहन्छु।
एकदमै दाजु, जुन चाहिँ तपाईँहरू अगुवा हुनुहुन्छ, मिना नाना, त्यसपछि हाम्रो कमला नाना, दत्ता मामा, हाम्रो दिनेश दाजुहरूलाई होइन, विशेष गरेर मेयर साहबले ध्यान दिइरहनु भएको छ, अलिकति राम्ररी गर्नु, हिसाब किताबहरू राम्ररी गर्नु है भनिरहनु भएको छ होइन।
हजुर,
र कुनै कुनै कोही कोही मान्छेले भन्नुहुन्छ हिसाब किताब अलिकति स्पष्टीकरण भएन, अलिकति केही केहीमा गल्तीहरू देखियो खालको भन्ने कुराहरू गर्नुहुन्छ, उहाँलाई चाहिँ कसरी सम्झाउनु बुझाउनुहुन्छ?
म उहाँलाई के भन्न चाहन्छु भने हामीलाई जसले सहयोग गर्नुभयो एकदम स्वाभाविक रूपमा उहाँले निन्दनीय गर्न स्वाभाविक हो र गर्नुपर्छ, गर्नुहोस्, गर्नुपर्छ। तर मैले मङ्सिर 18 गतेबाट यताको कोका भाग 2 को मैले जो मैले गरेको छु त्यसको लागि तपाईँहरू 24 आवर्स तपाईँहरूको कहाँ चित्त बुझेन, कहाँ हाम्रो यो भएन भन्यो भने तपाईँले मेरो नम्बर 9818002066मा सोध्नु सक्नुहुन्छ। स्थलगत तपाईँहरू नजिक हुनुहुन्छ भने तपाईँहरू आएर बुकमा चेक गर्नुहोस्। हामीसँग अर्धकट्टी छ, तपाईँलाई अर्धकट्टी दिएको छु मैले। मैले गरेको काम सबै सर्वै सर्व चाहिँ म भन्दिनँ, काम गर्दै जाँदा गल्ती हुन्छ, तर त्यो हामीले कसरी गल्ती गर्यो, कहाँ गरेको छौँ भन्ने कुरो तपाईँहरूले निहालेर हेर्ने हो। र हजुरहरूलाई स्वागत छ। मैले गरेकोमा तपाईँहरूलाई चित्त बुझेको छैन, नबुझ्नु स्वाभाविक हो। कसै कुनै भयो होला गल्ती, कहीँ भएको होला, र त्यसलाई सच्याउने मौका पनि दिनुपर्छ र त्यस्तो मलाई लाग्दैन। तर मैले गरेको
कहिलेकाहीँ अब भनौँ न के लेखाइहरूमा मिस्टेक होला, त्यो फाल्टु कुरा हो होइन, तर हिसाब किताबमा मिस्टेक छैन।
हजुर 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 हिसाब किताबमा मिस्टेक छैन अहिलेसम्म चाहिँ। मलाई त्यो जहाँसम्म लाग्छ, म मङ्सिरको 18 गतेदेखि लिएर यस अहिलेसम्मको चाहिँ मैले तपाईँहरूलाई सार्वजनिक गरेर मैले सार्वजनिक 4 पटक गरिसकेको छु। तपाईँहरूको मिडिया मार्फतै तपाईँले पछाडि गएर हेर्न पनि सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई लाग्नु स्वाभाविक हो, लाग्नुपर्छ। जसले चाहिँ 1 रुपियाँ सहयोग गर्न गरेको छैन भने जसले गरेको छन् उहाँलाई, जसले गरेका छैनन् उहाँको खोज्ने हक छैन। तर जसले 500 रुपियाँ गर्नुभएको छ, 100 रुपियाँ गर्नुभएको छ, तपाईँको खोज्ने हक अधिकार छ। तपाईँहरूले खुल्ला रूपमा आउनु सक्नुहुन्छ। मैले त अहिलेसम्म 4 पटक मैले वाचन गरिसकेको छु। अहिले अन्तिममा छुटेको केही छ, त्यो छुटेको कुराहरू हामीले फेरि वाचन गर्नेछौँ। मैले अब केही दिनमा यहाँ अलिकति व्यस्तता भएको कारणले गर्दाखेरि हो, यो तपाईँको पछिल्लो कालमा कति 19 गतेदेखि यताको होला, म त्यही मैले नोटमै छ, त्यही बुकमा छ, त्यहाँदेखि यताको चाहिँ अब फेरि केही दिनमा वाचन हुन्छ। यहाँहरूप्रति तपाईँहरूले गरेको सहयोग सही ठाउँमा सही सदुपयोग हुनुपर्छ, त्यति मात्रै हो मान्यता।
हो,
र तपाईँहरूले लागेको कुराहरू सोध्नुहोला, कल गर्नुहोला। मैले नम्बर अघि पनि भने, मैले मात्रै काम 100% गर्छु भन्ने होइन। मैले गर्दा गर्दै कुनै अक्षर अङ्कमा फरक पऱ्यो होला, तर जहाँसम्म मलाई लाग्छ फरक नपर्नु पर्ने हो।
एकदमै दाजु।
तर पनि अब मेयर साहबले जो अब हामीलाई भनिरहनु भएको छ, मेयर साहबले जो कुरो गरिरहनु भएको छ, त्यो कुरोले चाहिँ हामी एकदम हामीलाई जो एवेरनेस जस्तो गरिरहनु भएको छ त्यो एकदम खुसी लागेको छ। र यसरी भन्नुपर्छ, हाम्रो जो घरको पनि बाउले छोराछोरीलाई चाहिँ राम्रो गर है भनिराख्नु भएन भने भोलि छोराछोरीले कतै बिगार्ने हो कि कतै बिग्रिने हो कि भन्ने कुरा चाहिँ हुन्छ। त्यस कारणले गर्दा मेयर साहबले हामीलाई भनेको कुरामा मेरो सलाम छ उहाँलाई। उहाँले यति गर्नु भएन भने त्यो कुराले चाहिँ अब भोलि केही कतै हुने हो कि भन्ने कुरा पनि लाग्छ, स्वाभाविक हो।
हजुर।
र यहाँहरू सम्पूर्णप्रति मैले मङ्सिर 18 गतेबाट यता कोका भाग 2 को हिसाब किताबको लागि तपाईँहरू जहिले पनि खुल्ला छ ढोका, आएर तपाईँहरूले हेर्न सक्नुहुन्छ, सोध्नु सक्नुहुन्छ।
एकदमै दाजु, हजुर,
धन्यवाद।
धन्यवाद दाजु, thank you, धन्यवाद।
हस् हस् हस्।